नमस्कार। दैनिक त्यसो विभिन्न पत्रपत्रिका खबरहरू लिएर आज पनि ताजा खबर अपडेटमा म उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी। तपाईँले हेर्न सक्नुहुन्छ। आज कार्यक्रम ताजा खबर अपडेटमा मेरो हातमा सुखानी साप्ताहिक खबर पत्रिका आइसकेको छ। यो झापाको विधानबाट नियमित रूपमा प्रकाशन भइरहेको पत्रिका हो। आज कार्यक्रममा सुखानी साप्ताहिक पत्रिकाबाट साबर गरेर यो समाचार तपाईँलाई जानकारी दिन गइरहेको छु। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि 87 राशन र नारायण शिवकोटीमा सब्सक्राइब गर्नुहोला। भिडियोलाई एक लाइक र एक सेयर गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले तपाईँका आफ्ना आफन्त, इष्टमित्र, साथीभाइ, कुल कुटुम्ब सबै साथीहरूमा सेयर हुन्छ, उहाँहरूलाई जानकारी हुन्छ र उहाँहरूले पनि जानकारी पाएपछि सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ र बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका गाउँका समुदायमा पनि विभिन्न समस्याहरू देखिरहेका छन् भने समाधानका लागि मिडिया खोजिरहनु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9817300254। हामीलाई सम्पर्क गर्दै गर्नुहोला। यति बेला पनि सुखानी साप्ताहिक खबर पत्रिकाबाट साबर गरेका खबरहरू आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। जिपी भवनमा सरकारको ध्यान कहिले जाला शीर्षकको भद्रपुर डेडलाइनबाट समाचार सम्प्रेषण गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो समाचारलाई भद्रपुरबाट द्रोण अधिकारी पत्रकार महोदयले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ भवनको अवस्था यस्तो रहेको छ आजको कार्यक्रम ताजा खबर अपडेटमा। त्यस्तै गरेर चैत 7 गतेबाट माओवादी अभियान शीर्षकको झापा डेडलाइनबाट पुष्पकमल दाहाल प्रचण्डको देख्न सक्नुहुन्छ। यहाँ तस्बिरसहित खबरलाई सार्वजनिक गरिएको छ। त्यसै गरी मुलुकको निकास समाजवादी गणतन्त्र शीर्षकको हेडलाइन रहेको छ। आज कार्यक्रम ताजा खबर अपडेटको मुख्य खबर पनि यो फोटो कसको हो भन्ने विषयमा तपाईँलाई हामी एकैछिनमा जानकारी दिनेछौँ। राज संस्था पक्षधर नै विवादित शीर्षकको अर्को खबर पनि झापाबाट सम्प्रेषण भएको छ। त्यसै गरी गणतन्त्रवादी र राजावादी एकैछिन प्रदर्शन, गणतन्त्रवादी र राजावादीको एकै दिन प्रदर्शन शीर्षकको झापाबाट अर्को समाचार रहेको छ। त्यसै गरी भोलि झापाको शिवतासीको झिलझिलेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र कुमार लिङ्देनको आउने कार्यक्रम रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न सामाजिक सञ्जालको प्रयोग गरेर खबरलाई सार्वजनिक गरेका छन्। उक्त कार्यक्रम शिवतासी नगरपालिका वार्ड नम्बर 8 झिलझिलेको सामुदायिक भवनमा बिहान 11 बजेबाट सुरु हुने पनि जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र कुमार लिङ्देनले उपस्थित जनसमुदायलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा उपस्थित भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। आजको कार्यक्रम ताजा खबर अपडेटबाट आजको कार्यक्रम ताजा खबर अपडेटलाई म अगाडि बढाउन चाहन्छु। राजालाई फेरि सुन्नुहोस्, आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई म खबर अगाडि बढाउन चाहन्छु। चैत 7 गतेबाट माओवादी अभियान शीर्षकको खबरबाट यो खबरलाई झापा डेडलाइनबाट लेखिएको छ। नेकपा माओवादी केन्द्रको पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान चैत 7 गतेबाट सुरु हुने भएको छ। फागुन 12 गते झापाको कचन कवलबाट सुरु भएको अभियान राजावादीहरूले व्यवस्था विरुद्ध सक्रिय बढाए पनि रौतहटमा आएर स्थगन गरिएको थियो। मध्य प्रदेशको बारा र पर्सा बाँकी रहेको छ। फागुन 12 गते झापाको कचन कवलबाट सुरु भएको अभियान राजावादीहरूले व्यवस्था विरुद्ध सक्रियता बढाएपछि रौतहटमा आएर स्थगित गरिएको थियो। मध्य प्रदेशको बारा र पर्सा बाँकी रहेको छ। अभियानमा भाग लिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित शीर्ष नेताहरू चैत 6 गते बाह्रको सिमरा विमानस्थल ओर्लिने उपमहासचिव तथा मध्य प्रदेश इन्चार्ज मातृका यादवले बताए। यादवका अनुसार मधेसको कार्यक्रम सकेर 9 गते नेताहरू चितवनको अभियानमा सहभागी हुनेछन्। केन्द्रीय नेताहरू सिरौन यादवका अनुसार मधेसको कार्यक्रम सकेर 9 गते नेताहरू चितवनको अभियानमा सहभागी हुनेछन्। केन्द्रीय नेताहरू सिमरौन सिमरौनगढमा बास बस्नेछन्। चितवनको अभियान सकिएपछि फेरि काठमाडौँ फर्कने जानकारी आफूले पाएको बताए। अबको कार्यक्रम लगातार गर्ने भन्दा पनि बीचबीचमा ब्रेक गरेर सञ्चालन हुने यादवले जानकारी दिए। अभियान बीचैमा स्थगित हुँदा बाहिर गलत सन्देश गएको बारे पार्टीले समीक्षा गरेको उनले बताए। केन्द्रीय नेतृत्व जिल्लाको अभियानमा केन्द्रीय नेतृत्व जिल्लाको अभियानमा केन्द्रित हुँदा काठमाडौँको राजनीतिमा भूमिका खेल्न सकिने रहेछ। अब पहिलेको जस्तो निरन्तर अभियान हुँदैन, बीचबीचमा ब्रेक गरेर सञ्चालन गर्ने तयारी गरेका छौँ। चितवनसम्मको अभियान चलाएर फेरि काठमाडौँ फर्कनेछौँ। अभियान स्थगित हुँदा बाहिर गलत मेसेज गएको छ, यी सबैलाई व्यवस्थापन गरी अगाडि बढ्छौँ, यादवले भने। यसअघि पूर्व निर्धारित कार्यक्रम अनुसार 12मा फागुन 25 पर्सामा, फागुन 26 चितवनमा, फागुन 27 गते अभियान सञ्चालन हुने तय भएको थियो। त्यस्तै नवलपरासी पूर्वमा चैत 2 गते, परासी नवलपश्चिममा चैत 3 गते, रूपन्देहीमा चैत 4 गते, कपिलवस्तुमा चैत 5 गते, दाङमा चैत 6 गते, बाँकेमा चैत 7 गते र बर्दियामा चैत 8 गते अभियान सञ्चालन हुने तय भएको थियो। त्यस्तै कैलालीमा चैत 11 गते र कञ्चनपुरमा चैत 12 गते अभियान सञ्चालन भएर सकिने तय भएको छ। राज संस्था पक्षधर शक्तिहरूले राजा फर्काउन संयुक्त आन्दोलन समितिको घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको मूल नेतृत्वलाई सदस्यमा मात्र राखेर चैत 4 गते बुझाएको समितिमा नवराज सुवेदी संयोजक तोकिएको छ। 86 वर्षीय सुवेदी अहिले राजनीतिको दृश्यमा छैनन्, न उनी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै भूमिकामा नै छन्। 2020 को दशकदेखि नै राजनीतिमा सक्रिय सुवेदी पञ्चायत कालखण्ड तत्कालीन राजाका विश्वासपात्र मानिन्थे। पञ्चायतकालमा पटक पटक लाभ लिनेमध्ये उनी पर्छन्। सुवेदी 2024 सालमा सहायक मन्त्री मनोनित भएका थिए। त्यसको एक वर्षमै उद्योग मन्त्रीका बढुवा भएका सुवेदी 2038 साल राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएका थिए। उनी रामेछापबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित भएका थिए। 2038 सालमा गृह तथा पञ्चायत मन्त्री बनेका सुवेदी 2043 सालको निर्वाचनपछि राष्ट्रिय पञ्चायतका अध्यक्ष समेत चुनिएका थिए। पञ्चायतको अध्यक्ष दरबारले सिफारिस गर्ने परम्परा थियो। पञ्चायतको सिफारिसको आधारमा तत्कालीन दरबारले सुवेदीलाई अध्यक्ष नियुक्त गरिएको थियो। पञ्चायतको अध्यक्षमा दरबारले सिफारिस गर्ने परम्परा थियो। पञ्चायतको सिफारिसको आधारमा तत्कालीन दरबारले सुवेदीलाई अध्यक्ष नियुक्ति गरिएको थियो। त्यसपछि सुवेदी पञ्चायत नीति र जाँचबुझ समितिको अध्यक्ष समेत मनोनित भएका थिए। त्यतिबेला राष्ट्रिय पञ्चायत अध्यक्ष नै पञ्चायत नीति तथा जाँचबुझ समितिको पनि अध्यक्ष बन्ने प्रचलन थियो। सुवेदीलाई कमान्डर तोकेर गठित संयुक्त आन्दोलन समितिले चारवटा मुद्दाहरू अघि सारेको छ। संवैधानिक राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि बनाइएको आन्दोलन समितिमा मुद्दाको अग्रभागमा रहेको छ। त्यसैगरी अर्को खबर लिँदैछु म सुखानी साप्ताहिकबाट। गणतन्त्रवादी र राजावादीको एकैछिन प्रदर्शन शीर्षकको झापा।
अहिले चाहिँ समाचार न्युज देख्न थाल्यो सबैले।
न राजावादीको न्युज लेख्दैन थियो होइन, खेलाची भन्थ्यो। अब चाहिँ त निकै भयो लेख।
समाजवादी मोर्चा र दुर्गा प्रसाईले एकै दिन काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। मोर्चाले गत साता पत्रकार सम्मेलनको आयोजना गर्दै चैत 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहितको सभा गर्ने घोषणा गरेको छ।
अब चाहिँ लेखेछ है, अब चाहिँ लेखेछ, नत्र लेख्दैन थियो नि इन्टरनेसनल मिडिया।
मोर्चाले गणतन्त्रको पक्षमा र प्रतिकरण विरुद्ध प्रदर्शन आवश्यक भएको निष्कर्ष निकालेको छ। प्रदर्शनका लागि मोर्चाले आफ्ना मातृ सङ्गठन अन्तर्गतका कमिटीहरूलाई जिम्मा दिइसकेको छ। पछिल्लो समय मोर्चाले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको भन्दै त्यस विरुद्ध प्रदर्शनमा उत्रिएको छ। फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा शाहको स्वागतका लागि त्रिभुवन विमानस्थलको गेटमा हजारौँ समर्थकले स्वागत गरेका थिए। मोर्चाले प्रदर्शन तय गरेको चैत 15 गते मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत काठमाडौँमा पूर्व राजाको पक्षमा आन्दोलन गर्ने घोषणा गरेका छन्। सबै राष्ट्रियवादी शक्तिहरू एक ठाउँमा आउन समेत दुर्गा प्रसाईले अपिल गरेका छन्। त्यसैगरी अर्को समाचार लिनेछु। यहाँ देख्न सक्नुहुन्छ सरकारले चाहिँ यस्ता भवनहरूमा चाहिँ यसको लेखाजोखा गर्न सकेको छैन, नभइरहेको अवस्था रहेको छ। जीर्ण अवस्थामा रहेका छन् भवनहरू, जसलाई द्रोण अधिकारी समाचार लेखेर जनताका घर घरसम्म सूचना पुर्याउने काममा उहाँले आफ्नो कलम मस्तिष्क, आफ्नो तागत, आफ्नो दिमागको प्रयोग गर्नुभएको छ, जसका लागि द्रोण अधिकारीलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। झापाको चन्द्रगढीमा निर्माण अलपत्र परेको गिरिजाप्रसाद कोइराला स्मृति सभा गृह राजनीति स्वार्थको द्वन्द्वका कारण नबन्ने अवस्था आएको छ।
7:05-10 आउँछ,
निर्माण सुरु हुनु पूर्व नै काङ्ग्रेस र कम्युनिस्ट राजनीतिक स्वार्थ चेपुवामा परेको यो भवन नबन्ने अवस्थामा पुगेको मुख्य दोष नेकपा एमाले, नेपाली काङ्ग्रेस र राजतन्त्र पक्षका राप्रपाको राजनीतिक स्वार्थको द्वन्द्व प्रमुख कारण रहेको हो।
आइपुग्नु 12।
गणतन्त्र नेपालको स्मृतिमा निर्माण थालिएको भनिएको गिरिजाप्रसाद कोइराला स्मृति सभा तथा गृह जीपी भवनको निर्माण कार्य कानुनी अडचनले पूर्ण रूपमा रोकिएको छ। जीपी भवनको निर्माण कार्य कानुनी अडचनले पूर्ण रूपमा रोकिएको हो।
अहिले सबै झापाले राजाको लेख्न थालेछ है, नभए कुनैले नेसनल मिडिया लेख्दैन थियो,
सभा गृह विक्रमसम्म 2072 साल असारमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का लागेर निर्माण थालिएको भए पनि राजनीतिक स्वार्थ बाँझिएकाले 2074 सालमा भएको स्थानीय प्रदेश तथा सङ्घीय निर्वाचनपछि बनिएका सरकारकै कारण म्याद थपमा आनाकानी गर्दा अब चाहेर पनि भवन निर्माण सुचारू गर्न कानुन बाधक बन्दा निर्माण नहुने निश्चित भएको छ।
न्युज त लेख्दैन नि त्यहाँ, अब यस्तो लेख्दैन नि। कुन सर भन्नु आज कति कति हो,
निर्माण सुरु भएको 2 वर्षमा करिब 60% काम गरिएको सो भवन निर्माण ठेकेदारले 80% रकम भने लगिसकेको जिल्ला समन्वयन समितिको विवरणबाट देखिन्छ।
एउटा घर नम्बर काटेको आज, एउटा काटेको छु, भोलि एउटा घर नम्बर सर।
तर 2 वर्षको अवधिमा भवन निर्माण सम्पन्न नभएपछि थपिनुपर्ने म्याद भने दलीय स्वार्थ हेरेर सरकारमा रहेको नेकपा एमाले, माओवादी र राप्रपाको सरकारले निर्णय अवधि थपिदिएन। म्याद सकिएको 5 वर्षपछि यही भवन जस्ता अधुरा संरचनालाई भजाएर एउटा निर्वाचनमा काङ्ग्रेस, कम्युनिस्ट र राजतन्त्र पक्षधर मतदाताका घर आँगन पुगेर जित पनि हात पारे, तर करोडौँ लगानी भइसकेको अधुरा संरचना पुरा गराउन कुनै दल र नेता अगाडि नआउँदा जीपी भवन बन्न नसक्ने अवस्था रहेको स्थानीय बताउँछन्। जीपी भवन भनेको यो हो, यो चाहिँ भद्रपुरमा रहेको छ। तत्कालीन स्थानीय विकास मन्त्रालयको आर्थिक सहयोग र जिल्ला विकास समितिको रेखदेखमा निर्माण सुरु भएको सो भवनको म्याद थप्ने अधिकार हालको सङ्घीय मामिला मन्त्रालयसहित निहित रहेको कानुनी प्रावधान समेत झापा 3बाट प्रतिनिधित्व गर्ने नेताहरूसित नरहेका कारण भवनको म्याद गुज्रनुको दोष हालको जीससमा थुपारिने गरेको छ। झापा जिल्ला क्षेत्र नम्बर 3 मा विकासको मूल फुटाउने आश्वासनको भारी देखाएर 2074 सालदेखि सङ्घीय संसद सदस्यमा निरन्तर निर्वाचित राजेन्द्र प्रसाद लिङ्देनले नजर राज्यकोषको करोडौँ रकम खर्च भइसकेका केही करोड खर्च गर्दा झापा 3 का नागरिकको जीवनस्तरमा दूरगामी फाइदा दिन सक्ने जीपी भवन लगायतका आधा दर्जन संरचनामा ध्यान दिने फुर्सद नै भएन।
तर पनि निर्वाचनका बेला विकास र उन्नतिका आश्वासन बाँडेर राजनीति गरिरहेका लिङ्देन गणतन्त्र नेपालको स्मृतिमा निर्मित जिपी भवनतिर त फर्केर हेर्न समेत चाहँदैनन्। तत्कालीन सांसद कृष्णप्रसाद सिटौलाको पहलमा निर्माण थालिएको भनिएको सभा हल निर्माण सम्पन्न नहुनुमा उनी पनि दोषी देखिन्छन्। केन्द्रीय राजनीतिमा बलियो पहुँच राख्न सिटौलाले चाहेको भए भवन निर्माणको म्याद गुज्रने वातावरण बन्ने थिएन। गुज्रिएको म्याद थप गराउन सङ्घीय सरकारलाई बाध्य बनाउन सक्ने सामर्थ्य भएर पनि सिटौलाले समेत चुनावी मसला बनाउन सो भवन भजाउँदै आएका छन्। आफ्ना कमजोरी लुकाउन जेपी भवन नबन्नुमा जिससलाई दोषी देखाएर सिटौला तर्कने गरेका छन्। विगतमा आफ्नो पार्टी सरकारमा नहुँदा जिपी भवन अलपत्र पार्ने काम सरकारले गरेर गणतन्त्रमाथि अपमान भइरहेको आरोप लगाउँदै सिटौला आफ्नो पार्टी सरकारमा रहेका बेला मुख बन्द गरेर बसिरहेका छन्। एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी ओली सम्बद्ध नेपाल सुखी नेपालीको नारा बजाएर पटक पटक प्रधानमन्त्री बन्न सफल भए पनि आफ्नै गृह जिल्लाको उन्नतिमा महत्त्वपूर्ण हुन सक्ने जिपी भवन जस्ता संरचनामा राजनीतिक स्वार्थ हेरेर तल्लो तहसम्मका कार्यकर्ता दुरुपयोग गर्दै निर्माण अलपत्र बनाउन लाग्ने गरेको आरोप छ। जिपी भवनको निर्माण वातावरण बनाउन माग राख्दै भद्रपुरका राजनीतिक सामाजिक व्यक्तित्वहरूदेखि नगर प्रमुख जिसस प्रमुख समेतले पटक पटक प्रधानमन्त्री केपी ओलीलाई ध्यानाकर्षण तथा ज्ञापन पत्र बुझाएको भए पनि चन्द्रगढी विमानस्थलबाट ओर्लेर गृह क्षेत्र दमकतिर जाँदा समेत सो भवनतिर फर्केर हेरेका छैनन्। जिससमा रहेका कागजपत्र अध्ययन गर्दा तत्कालीन स्थानीय विकास मन्त्रालयको आर्थिक सहयोगमा जिल्ला विकास समिति मार्फत निर्माण थालिएको देखिन्छ। भवन काङ्ग्रेस नेता गिरिजाप्रसाद कोइरालाको नामबाट बनाएको रिस फेर्नका लागि तत्कालीन अवस्थामा नेकपा एमाले सम्बद्ध सरकारले जिल्ला समन्वयन समितिलाई दुरुपयोग गर्दै भवन निर्माणको म्याद थप्न आनकान गर्दा निर्माण अघि गुज्रिएको थियो। नेकपा एमाले झापाका नेता सोमनाथ पोखरेलले जिल्ला समन्वयन समिति झापाको नेतृत्व लिएपछि पार्टीको हाइकमान्डको निर्देशन मान्दा सरकारको करोडौँ रकम लगानी भएको कोशी प्रदेशकै ठूलो सहकारी भवन अलपत्र पर्न पुग्यो। झापा सदरमुकाम चन्द्रगढीमा रहेको निर्माण अलपत्र परेको जिपी भवन निर्माण रोकिनुमा भद्रपुर नगरपालिकाका तत्कालीन नगर प्रमुख जीवन कुमार श्रेष्ठको भूमिका पनि पर्दा पछाडि देखिएको छ। नेकपा एमाले सम्बद्ध श्रेष्ठले जिसस प्रमुख सहितको मिलेर जिल्ला समन्वयन समितिबाट भद्रपुर नगरपालिकामा भवन हस्तान्तरण भएको कागज बनाएर जिम्मेवारी नलिई अलपत्र पार्न भूमिका खेलेको जिससका विगतका निर्णयहरूले खुलाएका छन्।
के आयो यो एउटा यसको साथी हो।
कागजी विवरण हेर्दा सङ्घीय सरकारले प्रदेश मातहतको जिल्ला समन्वयन समितिलाई स्वामित्व दिएको सो भवन राजनीतिक दाउपेचमा पार्न जिससले स्थानीय तहलाई जिम्मा लगाएको कागज बनाएर भद्रपुर नगरपालिकाले निर्माण गर्नुपर्ने गरी स्वामित्व
कति रह्यो?
जान्न भरे भोलि हिसाब गरौँला। नगरपालिकाले निर्माण सम्पन्न गर्नुपर्ने गरी स्वामित्व हस्तान्तरणको निर्णय गरेको देखिन्छ। देश सङ्घीय संरचनामा गइसकेको त्यस बेला तत्कालीन जिल्ला विकास समितिले निर्माण सम्पन्न गराउने जिम्मा पाएको थियो। 2074को निर्वाचनपछि सङ्घीय संरचना कार्यान्वयनमा आएपछि भवन निर्माण पुरा गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको निर्देशनअनुसार अधिकार भएको अहिलेको जिल्ला समन्वयन समितिले एकलौटी रूपमा म्याद थप गर्न नमिल्ने कानुनी जटिलता रहेको देखिन्छ। सङ्घीयता कार्यान्वयनसँगै तत्कालीन जिल्ला विकास समितिलाई समन्वयन समितिमा रूपान्तरण गर्दा सो भवन निर्माण कार्य पुरा गर्ने जिम्मेवारी निकाय स्थानीय सरकार अन्तर्गत भद्रपुर नगरपालिका भएको समन्वयन समिति झापाका प्रमुख विश्वनाथ बरालले बताए। उनले समन्वयन समितिलाई राज्यले विकास गर्ने अधिकार कटौती गरेकाले सम्झौताकारी भूमिका निर्वाह मात्र गर्दै आफूले पटक पटक भवन निर्माण सम्पन्न गर्न तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदादेखि नै पहल गरे पनि सुनवाई नभएको बताए। मन्त्रालयको सचिव स्तरीय बैठकले सो भवन निर्माण कार्यका लागि क्याबिनेट स्तरीय निर्णय नभई म्याद थप गर्न नमिल्ने निर्णय गरेर समन्वयन समितिमा परिपत्र समेत आएको बरालको भनाइ छ। बाँकी काम पुरा हुन पैसाको सुनिश्चितता भएको आदेश माथिल्लो निकायबाट नदिएकाले पनि भवन निर्माण कार्य पुरा हुन कठिन देखिएको प्रमुख बरालको भनाइ छ। उनका अनुसार अहिलेसम्म 60% मात्र काम सम्पन्न भएको सो भवन निर्माण कार्यको जिम्मा प्रिया शाह जेपी निर्माण कम्पनीले 12 करोड 72 लाख 69 हजार रुपियाँको लागतमा निर्माणको ठेक्का लिएको थियो। 2 वर्षभित्र अर्थात् 2074 असोज 28 गतेसम्म भवनको काम सम्पन्न गरिसक्नुपर्ने सम्झौता पत्रमा उल्लेख गरिएको छ। निर्माणाधीन भवनको लम्बाइ 53 मिटर र चौडाइ 34 मिटर हुने समेत सम्झौतामा उल्लेखित छ। पहिलो चरणमा भूकम्प, त्यस पछाडिको लगातार 3 वर्षसम्मको कोभिड महामारी लगायतका विविध कारणले निर्माण रोकिएको भवन निर्माण पुरा गर्न त्यतिबेला 13 करोड 72 लाख 69 हजार रुपियाँ तोकिएको थियो। त्यसमध्ये 10 करोड 96 लाख रुपियाँ ठेकदारले लगिसकेको छ। बाँकी रकम 2 करोड 54 लाख रुपियाँ 40% काम पुरा हुने अवस्थामा पनि छैन। विकास निर्माणमा रहेका कानुनी जटिलता र प्राविधिक समस्या नबुझेका राजनैतिक नेतृत्वले सही समयमा सही निर्णय गर्न नसक्दा करोडौँ खर्च भइसकेका जिपी भवन जस्ता संरचनाहरू अलपत्र परिरहेका छन्। दर्शक महानुभावहरू, आज कार्यक्रम ताजा खबर अपडेटमा मसँग अर्को खबर रहेको छ। निर्माण पुरा नहुँदै कन्काई पुल मर्मत। झन्डै झन्डै डेढ दशक अघि निर्माण थालिएको झापाको हुलाकी सडकमा पर्ने कन्काई नदीको पुल निर्माण पुरा हुन नहुँदै मर्मत गरिएको छ। कच्चाको गतिमा हिउँदमा पुलको काम हुँदै आएकोमा यो वर्ष पुलको भार वहन क्षमता परीक्षण गर्न ल्याब लगाउने कार्य थालिएको छ। निर्माण कार्य पुरा नहुँदै कन्काई नदीको पुलको काम टालटुल गर्नुपर्ने अवस्थामा पुगेको छ। निर्माण गर्दा गुणस्तरीय काम हुन नसकेपछि पुलको मुख्य भार थाप्ने बिमको संरचना नै टालटुल गर्नुपर्ने अवस्था आएको निर्माणमा खटिएका कामदारहरूले बताएका छन्। पुलको संरचना कमजोर भएकाले पुल निर्माण नसकी नै मर्मत गर्नुपर्ने अवस्था आएको हो। 370 स्थानमा क्र्याटर गम र 11 स्थानमा सिमेन्ट रड र 11 दिन समय लगाइएको छ। पुल निर्माण नहुँदा दैनिक सयौं सङ्ख्यामा हिँड्ने यात्रुले पैसा तिरेर जोखिम यात्रा गर्नुपर्ने बाध्यता रहेको उनीहरूले दुखेसो पोखेका छन्। हुलाकी सडकमा पर्ने कन्काई नदीको पुल निर्माणका लागि विक्रम सम्वत 2068 सालमा 34 करोड 9 लाख रुपियाँ ठेक्का लागेको थियो। 724 मिटर लम्बाइ रहेको पुलको निर्माणको काम यसको भारवहन क्षमता जाँच गरेर मात्र काम अगाडि बढाइने पुल महाशाखाका सब इन्जिनियर अभिषेक राईले बताए। उनका अनुसार अहिले भारवहन क्षमता जाँच गर्नका लागि ल्याब निर्माण हुनेछ अनि परीक्षण पछि मात्रै थप काम गर्ने नगर्ने टुङ्गो लाग्ने उनले बताए। 2068 सालमा पप्पु र महादेव खिम्तीले पुल निर्माण गर्न लिएको ठेक्काको काम अहिले आधा मात्रै भएको छ। डेढ दशक अघि बनाइएको पुलको संरचना र प्रविधि अहिले आएर परिवर्तन भएको छ। त्यसैगरी सुखानी साप्ताहिक हो यो अङ्कको आजको खबरमा सम्पादकीय लेख्नु भएको छ। बजारमा बिचौलियाको हाबी शीर्षकको सम्पादकीय लेख, सम्पादकीय समाचार। अबको यो समय तपाईँहरूलाई बजारको अस्तित्व मानव मात्रकै लागि अपरिहार्य रहने गरे पनि त्यसको स्वच्छता लिएर भने सदैव प्रश्न उठ्ने गर्छ। त्यसैका कारणले समेत बजारका विद्यमान अवस्थामा आम उपभोक्ताहरू प्राय पीडित रहने गरेको देखिन्छ।
बजारको अस्तित्व मानव मात्रका लागि अपरिहार्य रहने गरे पनि त्यसको स्वच्छतालाई लिएर भने सदैव प्रश्न उठ्ने गर्छ। त्यसै कारणले समेत बजारकै विद्यमान अवस्थाबाट आम उपभोक्ताहरू प्राय पीडित रहने गरेको देखिन्छ। त्यस्तो स्थिति आउनुमा मूल कारकका रूपमा वस्तुसँगै सेवाका प्रदायकहरूलाई लिन सकिन्छ, जसको मूल ध्येय नाफा कमाउनु र अझ त्यसमा पनि बढी नै कमाउनुसँग मात्रै सरोकार रहन्छ। बजारमा एकातिर समान गुण र प्रकृतिका वस्तुको मूल्य एकरूपता छैन भने गुणस्तरीय काम कायम गरिएका भनिएका वस्तुको सेवा प्रवाहमा समेत सन्देह गर्न सक्ने ठाउँ छ। आम उपभोक्ताहरू वस्तुको तौला लिएर पनि सदैव नै ठगिरहेको देख्न सकिन्छ। अत्यावश्यक सेवा समेत सरल सुलभ हुन नसक्दा निश्चित व्यक्तिहरूको हातमा बजारको वर्चस्व कायम हुने क्रम रोकिएको छैन। हरेक राष्ट्रसँग आफ्नै उपभोक्ता कानुन छन् र तिनलाई जारी पनि गर्ने गर्छन्। कानुनका रूपमा विद्यमान स्थितिलाई लिएर सन्तोषजनक ठाउँ देखिए पनि त्यसको कार्यान्वयनको पक्षमा भने फितलो प्रदर्शन हुँदै आएको छ। कानुन रूपमै उपभोक्ता अधिकारका अन्तर्निहित अभ्यासको सफल परीक्षण नभएसम्म आधारभूत सिद्धान्तहरूको माला जपिरहनु त्यस अर्थपूर्ण पनि लाग्दैन। कानुनी उपचारमा राज्यको सहभागिता र सक्रियतासँगै उपभोक्ताहरू समेत आफ्नो अधिकार प्राप्तिका लागि सचेत र सजग हुन त्यस अर्थमा पनि अति आवश्यक देखिने गरेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम ताजा खबर अपडेट तपाईँलाई कस्तो लागिरहेको छ? त्यसै गरी मसँग अब भने अन्तिम खबर दिनेछु। 8 महिनामा विदेशी 5,34,000 नेपाली शीर्षकको अर्को खबर। चालु आर्थिक वर्ष 81-82 को 8 महिनामा साउनदेखि फागुनमा कामको खोजीमा झन्डै 5.5 लाख युवाले देश छाडेका छन्। वैदेशिक रोजगार विभाग अनुसार फागुनमा मात्रै 68,963 युवाले श्रम स्वीकृति लिएका छन्। यो सँगै यस वर्ष कुल 5,34,471 युवाले देश छाडेको देखिन्छ। यो सङ्ख्या गत आब 80-81 को यसै अवधिको तुलनामा 63,000 भन्दा धेरै हो। अघिल्लो वर्ष 8 महिनामा 4,71,000 युवाले श्रम स्वीकृति दिएको देखिन्छ। यो नयाँ तथा पुनः श्रम स्वीकृति लिने युवाको सङ्ख्या हो। नेपालबाट अहिले मासिक औसत 66,808 युवा काम खोज्दै विदेशिने गरेका छन्। प्रतिदिन औसत 2,227 युवाले देश छाडेको देखिन्छ। यस वर्ष नेपालीको प्रमुख गन्तव्य खाडी मुलुक युनाइटेड अरब इमिरेट्स युएई रहेको छ। विभागका अनुसार फागुनमा मात्र युएईका लागि 25,117 जनाले श्रम स्वीकृति लिएका छन्। यो सँगै 8 महिनामा युएईका लागि कुल 1,73,250 जनाले श्रम स्वीकृति लिएका छन्। यस वर्ष विदेशिएका कुल युवामध्ये युएई गएको सङ्ख्या 32.41% रहेको छ। युएईपछि Saudi Arab, Qatar, Kuwait, Malaysia प्रमुख गन्तव्य रहेको देखिन्छ। यद्यपि यस वर्ष मलेसियाको रोजगारीमा भने भारी गिरावट आएको छ। गत वर्ष प्रमुख गन्तव्य मलेसिया रहेको यस वर्ष पाँचौँ स्थानमा झरेको छ। यस वर्ष फागुनमा जम्मा 3,715 युवाले मात्र मलेसियाका लागि श्रम स्वीकृति लिएको देखिएको छ। जापानमा 1,966 र कोरियामा 1,883 जनाले श्रम स्वीकृति लिएका छन्। क्रोएसिया, रोमानिया, ओमन, बहराइन समेत धेरै नेपाली श्रम गर्न जाने देशमा पर्छन्। यस वर्ष पनि नेपालबाट अदक्ष कामदारको विदेशको यात्रा घट्न नसकेको तथ्याङ्कले देखाएको छ। फागुनमा मात्र 20,824 अदक्ष कामदार विदेशिएका छन्। माघमा यो सङ्ख्या 22,374 थियो। त्यस्तै पुसमा 20,563 अदक्ष कामदारले श्रम स्वीकृति लिएका थिए। मङ्सिरमा अदक्ष कामदार सङ्ख्या 21,716 थियो। कार्तिकमा यो सङ्ख्या 15,971 थियो। यस वर्ष साउनमा 59,575 जना विदेशिएको तथ्याङ्क छ। भदौमा 57,000 493, असोजमा 53,525, कार्तिकमा 70,990, मङ्सिरमा 84,226 र पुसमा 67,258 जना विदेशिएका थिए। त्यस्तै माघमा 72,441 जनाले श्रम स्वीकृति लिएका छन्। चाडबाड लगतै नेपालीहरू बढी विदेश जाने गरेको ट्रेन्ड देखिन्छ। जाँदा जाँदै अवश्य पनि हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला। एउटा जनहितमा जारी सूचना जानकारी दिन गइरहेको छु। स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण विषय हो। शारीरिक, मानसिक र पारिवारिक रूपमा स्वास्थ्य बन्नका लागि पहिलो हरेक व्यक्तिका स्वास्थ्य हुन जरुरी रहेको छ। वर्तमान परिस्थितिमा हामीले खाने दैनिक खानाले मात्र शरीरलाई चाहिने पोषण तत्त्व प्रदान गर्न सक्दैन। अतिरिक्त पोषण तत्त्व वर्तमान सन्दर्भमा अति नै आवश्यक रहेको छ। नेपालमा पोषण तत्त्वको कमी, प्रदूषण बढ्दा बन्दा र ट्रान्स फ्याट भएको खानाको कारण आम उपभोक्ताहरूमा रोग प्रतिरोधात्मक क्षमता कमी भई कमजोर स्वास्थ्य रहेको तथ्याङ्कले देखाइसकेको छ। रासायनिक तथा केमिकलयुक्त खाना र ट्रान्स फ्याट भएको खाना प्रयोगले हाम्रो स्वास्थ्यमा गिरावट आइरहेको कारण उमेर अलि चर्केपछि हामीले हुँदा समयमा शरीरलाई चाहिने पोषणयुक्त सम्पूरक खाद्यवस्तुहरूको प्रयोगले हामीलाई सदा स्वस्थ राख्ने काम गर्दछ। त्यसैले शताक्षी दर्शन र नारायण शिवकोटी जनताका विभिन्न समस्या र मुद्दाहरू सँगसँगै नेपालको सम्पूरक खाद्य वस्तु र हर्बल कस्मेटिकको प्रयोग गरौँ, सदा स्वस्थ बनाउँ भन्ने सेवामा हामी अनुरोध गर्छौँ। हजुरहरू सबैजनाले भिडियोलाई एक सेयर गर्नुहोला, आफ्ना आफन्त, इष्टमित्र, साथीभाइ सबैलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला र भिडियोलाई पुरै हेरेर सहयोग गरिदिनु होला। सर्वस्व रूपमा हामी देशमा भइरहेका विभिन्न घटनाक्रमहरू हाम्रो च्यानल मार्फत विगत केही समय अगाडिदेखि तपाईँहरू मार्फत सार्वजनिक गर्दै आइरहेका छौँ। हवस् त, गर्मीको समय भएकाले राति सुत्ने बेलामा झुल टाँगेर मात्रै सुत्नुहोला। आफ्नो गाउँघर वरपर स्वच्छ सफा र हराभरा बनाउनुहोला। वायु प्रदूषण बढिरहेको छ, धुलोहरू बढिरहेको छ। यति बेला चाहिँ विशेष गरेर केटाकेटी बुढाबुढीलाई गर्मी र जाडो सकिएकै छैन, गर्मी दिउँसो मात्रै हुने गरेको छ। यो समयमा चाहिँ अत्याधिक मात्रामा हावा चल्ने भएकाले सलाई, लाइटर जस्ता वस्तुहरू केटाकेटीको पहुँचबाट टाढै राख्नुहोला। भने आज कार्यक्रम ताजा खबर अपडेटबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिदा हुन चाहन्छु। दर्शकवृन्दहरू, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, आफ्ना आफन्तजन, इष्टमित्र, साथीभाइ सबैसम्म पुर्याइदिनु होला र हाम्रो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। भर्खरै मात्रै खोलिएको च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। हामी सामाजिक कामहरू पनि गर्दै आइरहेका छौँ, तपाईँहरू पनि हाम्रो सामाजिक काममा हामीलाई सहयोग गर्न सक्नुहुन्छ। झापा शिवस्ताक्ष नगरपालिकाका दुई स्थानमा हामीले अभियान अगाडि बढाउने निर्णय गरेका छौँ। हाम्रा अन्यन्त्र मित्र डायमन्ड कार्कीको पहलमा जो काम हुनेछ, योजना अगाडि बढिसकेको छ। यसतर्फ पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। मनकारी दाताहरूलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। 9817 000 254 रहेको छ फोन नम्बर र झापा शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 7 मा केही दिन अगाडि चाहिँ आगलागी भएको थियो, जुन घर पूर्ण रूपले जलेर ध्वस्त भएको छ। यसतर्फ पनि हामी सहयोग लिएर जाँदैछौँ। यसको लागि पनि तपाईँले आफ्नो इच्छाले हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। तपाईँको यो समय शुभ रहोस्।